महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यस सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। आज मतदान भइरहेको छ। यो मतदान अवधिमा कुन ठाउँमा कस्तो के भइरहेको छ, सुरक्षा थ्रेटको हिसाबले कसरी चलिरहेको छ, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म यो सम्पूर्ण नेपालभित्रको आजको निर्वाचन सम्बन्धी महत्त्वपूर्ण अपडेट लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। झापा 5 भनेर चिनिएको इपी सेन्टरमा कस्तो छ त माहौल र गगन थापा सर्लाही 4 को माहौल कस्तो छ, मध्यपूर्व र पूर्वमा रहेका प्रचण्डको हालखबर कस्तो छ, केपी ओली के कस्तो अवस्थामा बसेका छन् र अहिलेको अवस्था कसरी चलिरहेको छ, सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मा गोली चल्यो, मतदाताहरू केन्द्रमा जान डराए, त्रासित भएका छन्, अहिलेसम्म मतदान गर्न गएका छैनन्। हेटौडामा पञ्चायतकालदेखि उम्मेद्वार 106 वर्षका टीकारामले गरे मतदान। सर्लाही पुगे गगन थापा, हेलिकप्टरमा झापा हिँडेका बालेन ओखलढुङ्गाबाटै फर्किए। के हो त अब असली कारण? यस सम्बन्ध पनि काठमाडौँमा मतदान सकेर हेलिकप्टरबाट सर्लाही पुगे गगन थापा, के छ त सन्देश? सर्लाहीको बलरा मतदान केन्द्रमा विवाद ढुङ्गा मुढापछि केही बेर रोकिएको थियो भने अहिले पुनः मतदान सुरु भएको छ। निर्वाचन आयोगले भन्यो हेलिकप्टर उडान बारे बालेनलाई अनुमति दिएको थियो, तर कारण के हो भन्ने कुरा विस्तृत कुरा आएको छैन। मन्त्री सरदार श्रेष्ठले मतदान गरिन सहभागीका लागि सबैलाई आह्वान गरेकी छन्। मतदानको दिन सुनसान देखियो छ काठमाडौँ सडकदेखि गल्ली गल्लीदेखि सबै क्षेत्रहरूमा। बालेन र ओली उम्मेद्वार रहेको झापा 5मा मतदान गरेका जेन्जीहरूले के भन्छन् त महत्त्वपूर्ण समाचार। कलाकारहरूले मतदान गरेपछि के भने यस विषयमा पनि प्रश्न पार्नेछौँ। चुनावको बेला पूर्व प्रधानमन्त्री देउबा देश बाहिर कसले कुन ठाउँबाट गरे त मतदान, यसबारेमा पनि हामीले रिपोर्ट तयार पारेका छौँ। अर्काको नाममा भोट हाल्ने दुईजना पक्राउ। धनुषाको कोटेश्वरका सबै केन्द्रहरूमा सजिलो मतदान। बागलुङ कारागारमा मतदान सम्पन्न। डोल्पामा 40% मत खस्यो। पाँच घटनाको अवधिमा देशभर उथल पुथल भइरहेको छ। विभिन्न समाचारहरू लिएर आइरहेका छौँ। यति बेला बिहानदेखि अहिलेसम्म हालसम्म हेर्ने हो भने देशैभरि 42 लाख मत खसेको हामीलाई मत परिणाम प्राप्त भएको छ। काठमाडौँ निर्वाचन केन्द्रमा कर्मचारी अस्थायी मतदान नामावली नपुग्दा अन्यलमा देखिएका छन्। चितवन 2मा काङ्ग्रेस उम्मेद्वारलाई प्रश्न, कसको मत परिणाममा आउला त बाजी? उनी भन्छन् त्यो 2 दिनपछि थाहा हुनेछ। उत्साहपूर्ण मतदाता देखिएका छन्। एमाले अध्यक्ष ओलीले बालकोटबाट गरे भर्खरै मतदान। मध्यपूर्व तनाव, मिनाको विद्यालयमा वज्रपात परेको समाचार हामीलाई आएको छ। महोत्तरीमा रोकिएको मत फेरि सुरु भएको छ। सुनसरीमा श्रीलङ्का टपुरमा छैन केन्द्र, घन्टौं हिँडेर मतदान केन्द्र पुग्न बाध्य। गोर्खामा मतदान अधिकृतले निर्वाचन कार्यालयलाई पठाएनन् अहिलेसम्म कति मत खस्यो भन्ने विवरण। यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया अन्तिमसम्म साथ दिनुहोला। हामी तपाईँहरूलाई विभिन्न नयाँ नयाँ छिनछिनका अपडेटहरू लिएर आइरहेका छौँ। अपडेट तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। दोलखामा गोली चलेपछि मतदानहरू किन त्रसित भएका छन् त? दोलखाको एक मतदान केन्द्रमा बुथ क्याप्चरको प्रयास भन्दै नाराबाजी भएपछि दुई पक्षबीच झडप भएको छ। झडप भएपछि त्यहाँ हवाई फायर गरिएको हो। तामाकोशी गाउँपालिका 4मा रहेको मतदान केन्द्रमा कर्मचारीहरूमाथि हातपातको प्रयास पनि भएको प्रहरीले जानकारी दिएको छ। निर्वाचनमा खटिएका प्रहरीमाथि नै हातपात गर्न खोजेपछि हवाई फायर भएको हो। दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औला बहादुर ओलीले जानकारी दिएका छन्। एक प्रहरी अधिकृतले अहिले उक्त केन्द्रको अवस्था सामान्य रहेको बताएका छन्। मत र मतदाता मतदानका लागि आइपुगेको उनले बताएका छन्। अहिले त्यहाँको सबै सामान्य भइसकेको छ। अहिले भने मतदाताहरूले मत हाल्न थालिसकेका छन्। महिलाहरूले कमान्ड सम्हालिरहेका छन्। देशमा महिला पनि अघि हुन सक्छन् भन्ने एउटा महत्त्वपूर्ण समाचार पनि हामीलाई जानकारी प्राप्त भएको छ। देशभर कति मत खस्यो त यस विषयमा पनि जानकारी दिनेछौँ। अहिले 2 बजेसम्म देशभर 28% मत खसेको जानकारी प्राप्त भएको छ।
अहिले 2 बजेसम्म देशभर 28% मत खसेको छ, भएको छ। विभिन्न समाचारहरूका साथ हामी उपस्थित भएका छौँ। बालेन र ओली बीचको रहेको झापा 5 को मतदानको त्यहाँ अवस्था कस्तो रहेको छ, यहाँको बारेमा पनि हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। बालेन र ओली उम्मेद्वार रहेको झापा 5मा 45% मत खसेको हामीलाई भर्खरै खबर प्राप्त भएको छ। सम्भवतः आजैबाट मतगणना सुरु हुनेछ। झापा 5मा बिहिबार दिउँसो 1:30 बजेदेखि 2 बजेसम्म मत 45% मत खसेको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार पहिले शान्तिपूर्ण ढंगले मतदान जारी भइरहेको छ। उक्त क्षेत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा नेता बालेन शाह लगायत उम्मेद्वारहरू रहेका छन्। उनी दुईटा लगायत 22 जना उम्मेद्वार रहे तापनि त्यहाँको अहिले माहौल भने शान्तिपूर्ण ढंगले चलिरहेको छ। झापामा त्यस्तो केही भएको छैन। झापामा निकै संवेदनशीलताको साथ मतगणना अब हुने पनि बताइएको छ। सम्भवतः अहिले 50-45 सम्म पुगिसकेको छ। नवलपरासी मतदान केन्द्रमा उम्मेद्वारहरूले मतदान प्रभावित पार्ने गतिविधि गरेपछि प्रशासनले चेतावनी दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पश्चिमका मतदाताहरू केन्द्रमा उम्मेद्वारहरूले नै प्रभावित पार्न खोजेको भन्दै त्यहाँ प्रशासनले चेतावनी दिएको खबर हामीलाई भर्खरै प्राप्त भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत पोषण राज भण्डारीले एक जरुरी सूचना जारी गर्दै निर्वाचन आचार संहिता 2082 अनुसार कुनै पनि उम्मेद्वारलाई मतदान केन्द्रभित्र प्रवेश गरी मतदातालाई प्रभावित पार्ने खालका गतिविधि गर्न नपाइने स्पष्ट पारेका छन्। मतदाताको गोप्यता र गोपनीयता निष्पक्षता कायम राख्नका लागि यस्ता गतिविधिहरू तुरुन्त रोक्न निर्देशन दिएको छ। प्रशासनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्नका लागि आचार संहिताको अनिवार्य पालना गर्न सबै उम्मेद्वार र सरकारवालाहरूलाई आग्रह गरेको छ। आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कानुनी बमोजिम कारबाही गरिने प्रशासनले चेतावनी दिएको छ। यदि भएन भने प्रशासनले जस्तोसुकै पनि एक्सन लिन सक्ने बताइएको छ। हामीसँग समाचार उत्तिकै छन्। कारागारमा 95% मतदाताले मत हालिसकेको समाचार पनि हामीले आएको थियो। काठमाडौँमा मतदान गरे सर्लाही पुगे गगन थापा। गगन थापा भर्खरै सर्लाही उत्रिएका छन्। काङ्ग्रेस सभापति गगन थापा काठमाडौँ मतदान गरेर उम्मेद्वार रहेका निर्वाचन क्षेत्र नम्बर 4मा पुगिसकेका छन्। उनी सर्लाही पुगेर यस्तो बताएका छन्। काङ्ग्रेस सभापति गगन थापा काठमाडौँ मतदान गरेर आफू उम्मेद्वार रहेको निर्वाचन क्षेत्र सर्लाही पुगेका हुन्। हेलिकप्टर मार्फत सर्लाही पुगेका थापा विभिन्न निर्वाचन स्थल अवलोकन गरिरहेका छन्। उनले सर्लाहीको बरहथावा नगरपालिका हजरिया शिव मन्दिर लगायत मतदान स्थल पुगेर अवलोकन गरिसकेका छन्। उनले विभिन्न ठाउँहरू पुगेर आफ्नो मतदातालाई मत हाल्नुहोस् भनिरहेका छन् र जबरजस्ती नहुने तर जिताउन चाहिँ आफूलाई पर्ने भनिरहेका छन्। डोल्पा कारागारमा पनि मतदान सम्पन्न भएको समाचार त्यहाँबाट हामीलाई प्राप्त भएको छ। 85 वर्षीय बालानन्द खतिवड़ाले पनि मतदान गरे, तर कसलाई गर्नुभयो भन्दा बताएनन्, किनभने यो मेरो गोपनीयताको कुरा हो, यो मैले बताउन पाउँदैन र बताउनु हुँदैन भन्ने कुरा पनि हामीलाई समाचार प्राप्त भएको छ। तनहुँमा अहिलेसम्म 30% मतदान भइसकेको समाचार त्यो पनि हामीलाई समाचार प्राप्त भएको छ भने कर्णालीमा पनि 30% मत खसेको छ। ओखलढुङ्गामा 30,067 मत भोट खसिसकेको छ। मतदान केन्द्र नहुँदा समस्यामा श्रीलङ्का टापु मतदाता 4 घण्टा हिँडेर पुगे मतदान केन्द्रमा, किन त्यस्तो भयो त यसबारेमा पनि हामीले जानकारी गराउनेछौँ। मतदाताहरूलाई निकै मुस्किल परेको छ यति बेला हामी देख्न सक्दछौँ। सुनसरीको बरहा क्षेत्र नगरपालिका 6 र 9 मा पर्ने श्रीलङ्का टापुमा मतदान केन्द्र नहुँदा मतदाताहरू 4 घण्टासम्म हिँडेर मतदान केन्द्र पुगिरहेका छन्। श्रीलङ्का टापु छुट्टै मतदान केन्द्र छैन। यहाँका मतदाताहरू कोशी नदी तरेर मतदान केन्द्रसम्म आइपुगेका छन्। त्यो समाचार पनि हामीलाई भइसकेको छ, हामीले जानकारी गराइसकेका छौँ। यति बेला विभिन्न ठाउँबाट हामीलाई समाचार प्राप्त भइरहेका छन्, तपाईँहरूलाई हामीले अपडेट दिइरहेका छौँ, त्यसैले हामीसँगै रहनुहोला। त्यसैले पनि यदि हामीसँग तपाईँहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सङ्खुवासभा कारागारमा 33 कैदी बन्दीले मतदान गरिसकेका छन्। दर्शक महानुभावहरू, मतदाताहरूले पनि मतदान गरिरहेका छन्, हामीले देखिरहेका छौँ। सङ्खुवासभाको सदरमुकाम खादबारीमा रहेको जिल्ला कारागारमा रहेका 33 जना कैदीबन्दीहरूले मतदान गरेका छन्, जसमा 28 पुरुष र 5 महिला कैदीबन्दी छन्। कारागारमा रहेका कैदीबन्दीहरूमध्ये मतदाता नामावली समावेश भएका उनीहरूको मतदान गरेका हुन्। उनीहरूले कारागारमा रहेको अस्थायी मतदान केन्द्रबाट 33 जना कैदीबन्दीले मतदान गरेको मतदान अधिकृत शोभा दाहालले जानकारी दिएकी छन्। जिल्ला कारागारबाट 100% मत खसेको पनि बताइएको छ। त्यसै गरी अस्थायी मतदान केन्द्रबाट 12 बजेसम्म 51 जनाले मतदान गरिसकेका थिए भने जिल्लाका 1367 स्थायी मतदाताहरू छन्, अर्थात् मतदान स्थल केन्द्रहरू छन्। हामीसँग समाचार अझै महत्त्वपूर्ण छ, यस्तै समाचार हामीले दिइरहनेछौँ। हामीले ताजा समाचार दिइरहेका छौँ। डोल्पामा हालसम्म 26% मतदान खसिसकेको छ, मत खसिसकेको छ। महावीर पुनको निर्वाचन क्षेत्र म्याग्दीमा अहिलेसम्म 26,642 मत खसेको हामीलाई समाचार प्राप्त भएको छ त्यहाँबाट पनि। र महासङ्घ अध्यक्ष ढकालले पनि काठमाडौँ विशाल नगरबाट मतदान गरिसकेको समाचार हामीलाई प्राप्त भएको छ। दर्शक महानुभावहरू, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। सिराहामा पनि 50% मत खसिसकेको छ। सुदूरपश्चिम प्रदेशमा दिउँसो 2 बजेसम्म झन्डै 30% भन्दा माथि मत खसेको हामीलाई जानकारी आएको छ। भरे विभिन्न समाचारका साथ हामी उपस्थिति भएकै छौँ। यति बेला देशमा शान्तिपूर्ण निर्वाचन भएको छ, त्यसैले पनि हामी तपाईँहरूलाई जानकारी गराएका छौँ। तपाईँहरू आत्तिनु पर्ने खासै त्यस्तो देखिएको छैन। विरोधपछि बालेन सवार हेलिकप्टर झापामा अवतरण नगरी काठमाडौँ फर्किएको हो। काठमाडौँ मतदान गरेर झापातिर लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह हेलिकप्टरलाई झापाबाट फर्काइएको छ। काठमाडौँलाई झापाका लागि उडेको अवतरण गर्न नदिई त्रिभुवन विमानस्थलमै फर्काइएको हो। हेली एभरेस्टको हेलिकप्टर झापामा ल्यान्ड हुन नदिएपछि त्रिभुवन विमानस्थलमा फर्किएको हो। विमानस्थलका प्रवक्ता सन्तोष कुमार बस्नेतले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। बालेन्द्र हेलिकप्टर चढेर झापा क्षेत्र नम्बर 5 का मतदान केन्द्रहरूमा घुम्ने योजना बनाएका थिए, त्यसमा विरोध भएको थियो। बालेन्द्रले काठमाडौँमा मतदान गरेपछि हेलिकप्टर चढेर झापा 5मा सबै मतदान केन्द्र घुम्ने योजना बनाएका थिए। उनको उक्त योजनालाई लिएर कोशी प्रदेशका मुख्यमन्त्री हिक्म कार्कीले प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग आपत्ति प्रकट गरेका थिए। मुख्यमन्त्री कार्कीले बालेनको यो कदमलाई मतदातालाई प्रभावित बनाउने प्रयास भन्दै आपत्ति जनाएका थिए। उनको आपत्तिपछि निर्वाचन आयोगले अन्य उम्मेद्वारलाई।